जय श्री राधे। आज म हजुरहरूलाई चाहिँ विष्णु सहस्रनामको महिमा, विष्णुसहस्रनाम पाठ गर्नाले या चाहिँ सुन्नाले चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हामीले चाहिँ बुझ्नुपर्ने के हुन्छ भने 27वटा नक्षत्र छन्। 27वटा नक्षत्रमा एउटा नक्षत्रमा 4वटा चरण हुन्छ, अर्थात् 4वटा अक्षरहरू हुन्छन् र 27 इन्टु 4 गर्दा 108 वटा चाहिँ अक्षरहरू छन् टोटल। यानि कि हजुरले एउटा राशिमा 9वटा अक्षरहरू हुन्छन्, चरणहरू हुन्छन्, चरण अक्षरहरू बुझ्नुहोस्, अक्षरहरू हुन्छन् र 12वटा राशि हुन्छ। 12 इन्टु 9 गर्नु र 27 इन्टु 4 गर्नु एउटै नै हुन्छ, 108वटा अक्षरहरू आउँछन्। र विष्णु सहस्रनाममा पनि हजुरले चाहिँ पहिलो श्लोकबाट विश्वम विष्णु षट्कारोबाट लिएर गएर वनमाली विधि श्राङ्गी भन्ने जुन श्लोक छ त्यहाँसम्म जाँदाखेरि 108वटै श्लोकहरू छन् चाहिँ। यानि कि एउटा अक्षरले चाहिँ एउटा श्लोक प्रतिनिधि गरिरहेको हुन्छ विष्णुसहस्रनाम पाठ गर्नाले चाहिँ। त्यसैले विष्णुसहस्रनाम भनेको चाहिँ हजुर हुन त अरू विविध पाठहरू छन् हैन, हजुरको कुनै पनि समस्या आयो भने अलग अलग पाठहरू आउँछन्, तर विष्णुसहस्रनाम पाठ गर्नाले चाहिँ हजुरहरूलाई समस्या आउन चाहिँ नदिनु, एउटा चाहिँ रोक्ने रोकथामको बाटो चाहिँ विष्णु सहस्रनाममा पाइन्छ। विष्णुसहस्रनाम भनेको चाहिँ यह लोक यानि कि यस लोकमा पनि हजुरले सबै चिज कुनै पनि कामना गरेर यदि सङ्कल्प गरेर गर्नुहुन्छ भने पनि त्यसको पूर्ण रूपले फल प्राप्त गर्नुहुन्छ। कामना बिना गर्नुहुन्छ भने झन् अति उत्तम मानियो हैन। त्यसैले यदि हजुरहरूलाई ठुलो समस्या आइरहेको छ, यानि कि हजुर धेरै विधि विधानहरू गर्नुभयो, धेरै उपायहरू गर्नुभयो, तर पनि हजुरलाई चाहिँ केही मिलेकै छैन भने चाहिँ त्यस्तो समयमा चाहिँ केवल विष्णुसहस्रनाम चाहिँ हजुरले सक्नुहुन्छ भने चाहिँ आफै पाठ गर्नुहोस् या चाहिँ सुन्नुहोस् या चाहिँ घरमा कोहीद्वारा लगाउनुहोस्। अब एक सय विष्णुसहस्रनाम पाठ भनेको चाहिँ कमसेकम पनि कुनै पनि 108 चोटि पाठ लगाउनुहोस्। कोहीद्वारा लगाउँदै हुनुहुन्छ भने, ब्राह्मणद्वारा लगाउँदै हुनुहुन्छ भने 108, 1008 होइन, यस्तो चिजबाट चाहिँ हजुर लगाउनु भयो भने चाहिँ त्यसको फल चाहिँ छिटो प्राप्त हुन्छ। सङ्कल्प गरेर गर्नुभयो भने चाहिँ यो भनेको एउटा अक्षरले एउटा श्लोक प्रतिनिधि गरिरहेको हुन्छ। अझ नक्षत्रवाइज जाने भने त हजुरको चाहिँ एउटा अक्षरले डाइरेक्ट एउटा श्लोक नै प्रतिनिधि बनाइरहेको हुन्छ नक्षत्रवाइज जाने हो भने चाहिँ। त्यसैले त्यसरी हजुर बुझ्नुहुन्न। त्यसको कारणले 108वटा अक्षरहरू छन् राशिमा र 108वटै श्लोकहरू छन्। हजुरहरूले आफूले पनि हेर्न सक्नुहुन्छ। विश्वम विष्णु षट्कारोदेखि लिएर वनमालीसम्म हेर्नुहोला, त्यसमा चाहिँ 108वटा नै श्लोकहरू छन्। त्यसैले हजुरहरू सक्नुहुन्छ भने पाठ गर्नुहोस्, सक्नुहुन्न पाठ लगाउनुहोस्। यदि त्यो पनि सक्नुहुन्न भने बिहान बेलुका युट्युबमा प्रशस्त मात्रामा पाइन्छ, सुन्ने गर्नुहोस्। एउटा चाहिँ नित्य सङ्कल्प जस्तो गर्नुहोस्। मैले चाहिँ एनी how जसो भने मैले सुन्छु भन्ने चाहिँ एउटा चाहिँ सङ्कल्प गराएर चाहिँ हजुरले श्रवण गर्नुहोस्। हजुरले अनिवार्य रूपमा यसको फल प्राप्त गर्नुहुनेछ।